हेलो हेलो गाइजहरू, welcome to my vlog. आज म चाहिँ छोटो तपाईँहरू माझमा चाहिँ छोटो भ्लग लिएर आउँदैछु। म चाहिँ बिचमा हल्का अब ग्याप ग्याप जस्तै भइरहेछ। कहिलेकाहीँ अब यसो घुम्नु जाँदा बाहिर झट्टा झुट्टा बनाइन्छ, फाटाफुट्टा बनाइन्छ। भ्लग भनेको कुरा यस्तै हो साथीभाइहरू, होइन? के अरे, मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले म चाहिँ यसो बाहिरतिर आज यो के भन्छ, हल्का समर पनि लागेछ, अनि यसो बाहिरतिर जाउँ भनेर हिँड्नलाई। यो के हो, यो मान्छे रोडमै हिँडिरहेछ। एकदम बाटो चाहिँ सानो सानो रहेछ। यो चाहिँ हामी चाहिँ एलिजाबेथ क्विन पार्क जाँदै हो। बाटो धेरै सानो छ, न्यारो छ, तर के अरे नेसनल स्पिड चाहिँ यहाँ 60 छ। म आज चाहिँ एकदमै रनिङ गर्नु मन छ डाँडामा गएर, एलिजाबेथ क्विन पार्कमा गएर चाहिँ दह्रो रनिङ गर्नु छ। आज वेदर राम्रो भएर होला मान्छेले एकदम बाहिर धेरै गाडीको एकदमै ट्राफिक देख्न सकिन्छ अगाडि।
Turn left.
Car park आइपुग्यो।
You just write a script.
Left हो।
Pick your back.
You've arrived. Destination is on your right.
गाडी जान्छ होला, हिँडेर यहीँबाट जानुपर्ने हो।
कता राख्नु? उता सेडतिर राख्नु है। वान वे मात्रै हो।
सिधै राख्नु यहाँबाट। त्यो एरेन्ज डिस्कभर छ।
फेरि।
हामी चाहिँ अहिले यहाँ छौँ। अब यहाँबाट यो माथि यो सिधै चढ्नु मन लाग्यो मलाई चाहिँ। लागिरहेछ। सिधै उकालो चढौँ होला। हाइकिङ चाहिँ उकालो हिँडेको, बाटो चाहिँ सिधै उकालो रहेछ, हिँड्नै सकिँदैन, सिधै उकालो रहेछ। माथि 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 देख्न सक्नुहुन्छ तपाईँहरूले। यो क्विन एलिजा कन्ट्री पार्क आउनुभयो भने चाहिँ मजाको हाइकिङ हुने रहेछ। ए सिधै उकालो छ, माथि माथि जान्छौँ। हो, थकाइ लाग्यो, थकित नहिँडिकन थकाइ लागिसक्यो। धेरै गाह्रो छ हजुर उकालो हिँड्नलाई। यस्तो घुमेको बाटो रहेछ। यहाँबाट यता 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 यस्तरी आउँछ। राम्रो रहेछ बारहरू उता, यस्तो खालको रहेछ है। चढिने भयो डाँडा डाँडा, घना जङ्गल छ वरिपरि माथिसम्म है। ए बाटो त्यस्तो टर्निङै टर्निङ गर्छ, यता आउने छ फेरि। यहाँबाट चाहिँ वरिपरि भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, मात्र 3 लाखमा है हजुरहरू।
मजाको है शीतल। यहाँ चाहिँ पिज्जा ओभन रहेछ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ बार्बिक्यू पनि गर्न सक्नुहुँदछ। 40जना चाहिँ यहाँ जति मान्छे चाहिँ यहाँ आउन सकिँदो रहेछ। यहाँ चाहिँ टक्क बसेर बार्बिक्यू राखेर वरिपरि ड्रिङ्क, अनि यहाँ अगाडि चाहिँ पुरै ऊ छ, गार्डन छ, उमा के अरे ग्राउन्ड छ। ग्राउन्डमा चाहिँ पुरै डान्स पार्टी, म्याट स्याट बिछाएर मजाले बसेर चिल गर्ने ठाउँ छ। म चाहिँ अब नेक्स्ट टाइम आउँदा चाहिँ साथीभाइहरूलाई लिएर फेरि आउनु पऱ्यो यो ठाउँ चाहिँ भन्ने चाहिँ मेरो चाहिँ प्लान चाहिँ भित्रभित्र मैले मास्टर प्लान बनाउँदैछु। यो ठाउँमा चाहिँ मजाले साथीभाइसँग आउने, ड्रिङ्क गर्ने, वाल इन्जोय गर्ने अनि जाने, मजाको ठाउँ डाँडामा। अब चाहिँ यहाँबाट चाहिँ गर्ने हो, एसल कोर्स चाहिँ गर्न लागेको। म चाहिँ यहाँ आज अब यो क्विन कन्ट्री पार्कमा चाहिँ आइसकेर म चाहिँ अब एसल कोर्स गर्न लाग्छु। यहाँबाट चाहिँ मेरो स्टार्टिङ छ। यो पोइन्टबाट स्टार्टिङ गरेर म यहाँबाट गएर नम्बर 1 हुँदै 2 हुँदै 3 हुँदै त्यहाँ गएर 4 गएर फेरि यता आएर 5 हुन्छ। 5बाट फेरि यहाँ जान्छ 6 7 8 अनि 9 10 11 12 भएर चाहिँ म चाहिँ आजको मेरो कोर्स चाहिँ कम्प्लिट गरिदिन्छु। ओके, म चाहिँ अहिले यहाँ छु। योबाट चाहिँ सबै मैले चेक गरिसकेँ, यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने भनेर चाहिँ मेरो चाहिँ माइन्डमा चाहिँ माइन्ड सेट गर्दैछु। यहाँबाट चाहिँ स्टार्ट हो। अब मेरो ब्याग चाहिँ यहाँ छोडेर म चाहिँ कुदेर गएर हो, यहाँबाट चाहिँ सुरु हुन लाग्यो। स्टार्टिङ पोइन्टमा चाहिँ यहाँ हो। यो चाहिँ 1.4 मिटरको चाहिँ भन्दा मुनिको मान्छेले चाहिँ गर्न नमिल्ने छ, त्यही भएर म चाहिँ यो भन्दा चाहिँ अलिक अग्लै रहेछु, भन्दा माथि छु, त्यही भएर म चाहिँ स्टार्ट गर्न लागेँ। ल
स्टार्ट।
यहाँ चाहिँ नम्बर 1 रहेछ। म चाहिँ नम्बर 2 गर्न गइरहेको छु। कुन चाहिँ लामो छ।
यो चाहिँ सेकेन्डवाला।
अफमा बसेर कपडाले अफ गरेर।
गड, गाह्रो रहेछ।
यो के थर्ड हो यो?
म अब चाहिँ फिजिकल 100मा सिजन 3मा चाहिँ जान्छु।
सिजन 3।
हौ। Zigzag zigzag.
Tyre obstacle.
एउटा त भाँचियो रहेछ। ए लड्यो भने यार, ट्राई गर्दा त। डर टेकेको। आया, फेरि ट्राई गर्छु।
Physical 100 season 3 cancel. Health and सेफ्टीले कुद्नु दिएन।
हेल्थ एन्ड सेफ्टीले कुद्नु दिएन। बिस्तारै आस्ते आस्ते। क्रस रहेछ है।
ए। यो चाहिँ कसरी गर्ने हो?
यो छिरेर जाने छ। गाह्रो रहेछ निकै।
कुदौँ कुदौँ।
एकचोटि मात्रै होला।
यो कति हो? फिफ्थ होइन?
फिफ्थ हो। फिफ्थ यता छ फेरि। यो फिफ्थको लागि धेरै कुद्नु पऱ्यो, टाढामा आएपछि फिनिसिङ। 100।
ओ, मलाई मनपर्ने क्लाइम्बिङ वाल हो यो चाहिँ। यो चाहिँ 7 हो, नम्बर 7। मलाई एकदम मनपर्ने यो चाहिँ क्लाइम्बिङ गरिन्छ। यो चाहिँ कस्तो भने यस्तो यो रेडमा ठिकै नै रेडलाई फलो गर्नुपर्छ। इन्स्ट्रक्सन छ क्या यो चाहिँ। रेडमा रेडमै जाने, जुन जुन कलर छ त्यसमा त्यसमै जाने। अब म चाहिँ कुनमा जाउँ भयो त।
स्पाइडरम्यान जस्तै भयो। यस, फेरि कुद्नुहोस्। अन्त ए भगवान्,
पुरै पानी जम्यो। ल भयो, हात दुख्यो। नेक्स्ट यो चाहिँ नम्बर 9 हो। नम्बर 9 गयो गयो। भित्र त पुरै रोप रहेछ, रोपमा झुन्डेर जानुपर्ने रहेछ।
रोप छ?
हजुर।
बिस्तारै जोगिएर। Inverted wall. यहाँ पछाडिबाट क्लाइम्ब गरेर।
नम्बर 11 चाहिँ अब last two more, two more. Number 11. One more. Finally 11 सक्यो। अब लास्ट यो चाहिँ नम्बर 12. One more, go. Number 12. Two. अर्को एउटा वाल क्लाइम्बिङ रहेछ। अब यो रेडमा गरेको थिएँ, अब मैले चाहिँ यसमा गरिदिनु पऱ्यो। त्यो जाने चाहिँ सजिलो छ क्लाइम्बिङ चाहिँ। यो त अघिकै हो नि।
फिनिस हो? खोइ त फिनिस लाइन? फिनिस लाइन हुनुपर्ने त।
फिनिस।
होइन।
12 हो।
आउनुहोस्।
थकाएँ। फिजिकल 100 नेक्स्ट सिजन जाने भयो यति भए। आया। ल गाइजहरू, आज मैले चाहिँ फिजिकल 100 पास गरेर आएँ। अब नेक्स्ट सिजन चाहिँ म पनि जानु पर्ला जस्तो भयो, हल्का सकिन्छ जस्तो भनेर यो चाहिँ एउटा आँट हौसला चाहिँ मिलेको छ आज हल्का गरेर। अब थाकियो, अब हल्का एनर्जी चाहियो। अब गएर चाहिँ सिरुप सिरुप, अब अलिकति हेल्दी फुडहरू खानुपर्छ। त्यही हो। Okay, see you guys. Like, share, comment, subscribe गरिदिनु होला।